हेलो स्टुडेन्ट, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। हामी चाहिँ क्लास 11 को अकाउन्टिङ इक्वेसनको भिडियो नम्बर 3 मा छौँ। आज चाहिँ हामी एसेट्स अन्तर्गत एसेट्सको पनि सेल्ससँग सम्बन्धित क्वेसनहरू सल्भ गर्नेछौँ। अब हामीले योभन्दा पहिला चाहिँ एसेट्सको पर्चेससँग रिलेटेड क्वेसनहरू सल्भ गरिसकेका छौँ। आजको भिडियोमा हामी एसेट्सभित्र यी फिक्स एसेट्सहरूको सेल्ससँग सम्बन्धित क्वेसनहरू सल्भ गर्नेछौँ। अब फिक्स एसेट्सको हामी सेल्सको कुरा गर्दैछौँ। अब यो सेल्स के के कन्डिसन अन्तर्गत सेल्स हुन्छ त भन्ने कुरा हेर्छौँ। फिक्स एसेट्सहरू हामीले हिजो कुरा गरिसकेका छौँ अथवा अघिल्लो भिडियोमा हामीले कुरा गरिसकेका छौँ। फिक्स एसेट्स विशेष गरी कुनै पनि व्यवसायले बिक्री गर्ने उद्देश्यले नकिनेको भए पनि रिप्लेसमेन्ट र पुरानो हुँदा यस्ता एसेट्सहरू कम्पनी अथवा व्यवसायले बिक्री गर्ने गर्छ। बिक्री गर्दाखेरि के के कन्डिसनहरू अन्तर्गत पर्छन् त भन्दा हामीले सेल्स गर्दा क्यासमा सेल्स गर्न सकिन्छ या त चेक लिएर सेल्स गर्न सकियो। अर्को हामीले उधारोमा सेल्स पनि गर्न सकिन्छ भने अर्को कन्डिसन भनेको पार्सियल सेल्स पनि हुन्छ। यति कन्डिसन अन्तर्गत हामीले फिक्स एसेट्सहरू सेल गर्न सक्छौँ। अब हामी सिधै धेरै कुरा नगरिकन क्वेसनमा जान्छौँ। पहिलो क्वेसनको कुरा गर्ने हो भने फर्स्ट क्वेसन चाहिँ हामी कुनै बिजनेस स्टार्ट गरौँ र हामीले अरू भएका फिक्स एसेट्सको सेल्ससँग सम्बन्धित क्वेसनहरूलाई के गर्छौँ त टेबलमा पनि सो गर्दै जान्छौँ। सबभन्दा पहिला हामीले फिक्स एसेट्स सेल्सको क्वेसनहरू सल्भ गर्नुभन्दा एउटा बिजनेस स्टार्ट गरौँ है त। जस्तै रामलाल स्टार्टेड बिजनेस, रामलालले एउटा बिजनेस स्टार्ट गर्यो फर रुपिज 2 लाख। 2 लाख रुपियाँबाट रामलालले एउटा बिजनेस स्टार्ट गर्यो भनियो। अब यसलाई हामी कसरी सो गर्ने भन्ने क्यापिटलसँग रिलेटेड हाम्रो एकाउन्टिङ इक्वेसनको पार्ट 1 मा हामीले यो कुरा गरिसकेका छौँ हैन। अब हामीले पार्टिकुलर्समा के लेख्ने भन्दा यहाँ सिधा Ramlal started business, Ramlal started business है। अब यसलाई हामीले अकाउन्टिङ इक्वेसन अन्तर्गत हेर्नु पर्यो भने A equal to C plus L गर्दाखेरि के हुन्छ त भन्दा रामलाल स्टार्टेड बिजनेस भनेपछि रामलालले बिजनेस स्टार्ट गर्यो केबाट भन्दा केही भनेको छैन भने क्यासबाट हो। त्यही भएर एसेट्स 2 लाख रुपियाँ आयो भनेको क्यास 2 लाख रुपियाँ आयो बिजनेसमा। अर्को क्यापिटल, किनकि रामलाल भनेको बिजनेसको ओनर हो। बिजनेस स्टार्ट गर्नका लागि रामलालले बिजनेसमा 2 लाख रुपियाँ लगाएको, त्यही भएर रामलालले लगाएको लगानीलाई के भनियो त क्यापिटल। भनेपछि अब हामीले यहाँ के बुझ्नु पर्यो भन्दाखेरि एसेट्स 2 लाखले बढेको छ व्यवसायमा भने क्यापिटल पनि 2 लाखले बढेको छ, लायबिलिटी चाहिँ हाम्रो 0 नै भयो। अब यो आउने इक्वेसनलाई हामीले के भनियो त भन्दा बिगिनिङ इक्वेसन भनियो। यो इक्वेसनलाई हामीले के भनियो भन्दा बिगिनिङ इक्वेसन भनियो, जुन चाहिँ कति हुन्छ भन्दा एसेट्स हाम्रो 2 लाख नै भयो भने क्यापिटल पनि हाम्रो के भयो 2 लाख नै भयो, लायबिलिटी 0 भयो। अब हामी फिक्स एसेट्सको सेल्ससँग सम्बन्धित क्वेसनहरू लेख्दै सल्भ गर्दै जान्छौँ है त। अब सबभन्दा पहिला हामी फिक्स एसेट्स सेल्स गर्दैछौँ। मानौ हामी यो फिक्स एसेट्सको नाम चाहिँ आजको क्वेसनमा हामी मेसिनलाई राखौँ है। जस्तै old machine sold for rupees 20,000। एउटा र पुरानो मेसिन बेचियो जुन चाहिँ कतिमा बेचियो भन्दा 20,000मा बेचियो भन्यो भने यो अवस्थामा asset is equal to capital plus liabilities हेर्दा के हुन्छ त भन्दाखेरि पहिलो कुरा त हामीले के बेच्यौँ भन्दा मेसिन बेच्यौँ। मेसिन 20,000को बेचेपछि हामीसँगबाट मेसिन गयो 20,000को है, 20,000को मेसिन गयो भनेपछि ओल्ड मेसिन बेचेको, पुरानो मेसिन बेच्दाखेरि हामीसँगबाट 20,000को मेसिन आउट भयो, 20,000को मेसिन गयो, ठिक छ। अर्को कुरा के भयो भन्दाखेरि 20,000को मेसिन बेच्दाखेरि हामीसँग 20,000 रुपैयाँ पैसा पनि आयो, किनकि यहाँ क्वेसनले पैसाको कुरा नगरे पनि क्वेसनले केही भनेन भने त्यो अवस्थामा यो ट्रान्जेक्सन क्यास ट्रान्जेक्सन हो भनेर बुझ्ने है। भनेपछि यहाँ 20,000को मेसिन गयो भने 20,000 हामीसँग क्यास आयो, यसले क्यापिटल र लायबिलिटिजमा कुनै पनि इम्प्याक्ट पार्दैन। अब यसलाई हामी के भनेर लेख्नु पर्यो भन्दा यहाँ हाम्रो पार्टिकुलर्समा क्वेसनले जे भनेको छ त्यसलाई लेख्छौँ। मेन थिम क्वेसनको ओल्ड मेसिन सोल्ड, पुरानो मेसिन बेचियो। अब सिधा कुरा छ, प्लस 20,000, हामीसँग 20,000 आयो भने माइनस 20,000, 20,000 रुपियाँको पैसा 20,000 पैसा आयो, 20,000 को मेसिन गयो है, इक्वल टु। अब यसमा मैले यहाँ सुरुमा माइनस अनि प्लस लेखेको थिएँ, त्यहाँ प्लस माइनस लेखेँ, खासै कुनै फरक पर्दैन है। सुरुमा माइनस राख्न नि पाइन्छ, यसले कुनै पनि फरक पर्दैन, त्यसमा चाहिँ तपाईँहरू ढुक्क हुनु होला। अब हामीले न्यू इक्वेसन लेख्यो। न्यू इक्वेसन के हुने भयो त भन्दाखेरि न्यू इक्वेसन भनेको हाम्रो 2 लाख नै हुने भयो। 2 लाख इक्वल टु यो पनि 2 लाख प्लस यो 0 नै भयो। अब क्वेसन नम्बर 3 मा जाउँ। क्वेसन नम्बर 3 लाई हेरौँ। क्वेसन नम्बर 3 मा ओल्ड मेसिन नै बेचौँ। Old machine sold for rupees, old machine sold for rupees 10,000 and amount received by, amount चाहिँ रिसिभ बाई चेक भनौँ है। अब यो पहिलो क्वेसन हाम्रो क्यास ट्रान्जेक्सन थियो भने दोस्रो क्वेसन ब्याङ्किङ ट्रान्जेक्सनलाई हामीले समावेश गर्यौँ। यसमा हेऱ्यौँ भने सबभन्दा पहिला त हामीले 10,000 को मेसिन बेच्यौँ भनेपछि हामीसँगबाट 10,000 को मेसिन गयो, मेसिन हामीसँगबाट 10,000 को गयो भने त्यो अमाउन्ट चाहिँ हामीले चेक थ्रु रिसिभ गर्यौँ है। अमाउन्ट चाहिँ चेक थ्रु रिसिभ गरिसकेपछि हामीले यसमा ब्याङ्क लेख्छौँ। किन भन्ने कुरा हामीले अघिल्लो भिडियोमा नि कुरा गरिसकेका छौँ। चेक हामीले प्राप्त गरिसकेपछि हामी त्यो चेक लिएर ब्याङ्कमा जान्छौँ र ब्याङ्कमा गइसकेपछि ब्याङ्कमा हामीले त्यो चेक हाम्रो बिजनेसको नाममा डिपोजिट गर्छौँ है। बिजनेसको नाममा डिपोजिट गरेपछि हाम्रो बिजनेस अकाउन्टमा चाहिँ 10,000 बराबरको पैसा रिसिभ हुन्छ। त्यही भएर चाहिँ हामीले यहाँ चेक भन्ने बित्तिकै जहिले पनि के लेख्ने, ब्याङ्क भनेर लेख्ने। अब यो क्वेसन नम्बर 3 भयो। जस्तै old machine sold amount receive by के भयो त भन्दा चेक भयो। ओके, अब यहाँ हामीसँग माइनस 10,000 बराबरको मेसिन गयो भने प्लस 10,000 बराबर हामीसँग ब्याङ्क ब्यालेन्स आयो। क्यापिटलमा केही पनि छैन, लायबिलिटिजमा पनि कुनै पनि कुरा छैन है। अब हामी हेरौँ त न्यू इक्वेसन आयो। न्यू इक्वेसन, अब यो न्यू इक्वेसन हेऱ्यो भने के हुन्छ भन्दा यो 2 लाख नै हुन्छ, इक्वल टु यो 2 लाख नै भयो प्लस यो 0। अब हाम्रो दुईटा क्वेसन भयो, एउटा क्यास रिलेटेड भयो भने अर्को ब्याङ्किङ रिलेटेड क्वेसन पनि भयो। क्वेसन नम्बर 4 मा जाउँ। क्वेसन नम्बर 4 हामी क्रेडिट रिलेटेड क्वेसनहरू गर्छौँ। अब क्रेडिट रिलेटेड क्वेसनहरूमा जस्तै एउटा old machine sold for rupees 25,000 to Ramesh on cash लेखेँ ल मैले, अन क्यास। यहाँ हेरौँ के भनेको छ भन्दा पुरानो मेसिन रमेशलाई बेचियो 25,000 मा तर क्यासमा। अब एउटा कुरा के बुझ्नु पर्यो भन्दा हामीलाई ट्रान्जेक्सनमा नाम दियो, कसलाई बेचियो वा कोबाट किनियो भनेर क्वेसनले भन्यो भने त्यो अवस्थामा त्यस्तो ट्रान्जेक्सन जहिले पनि क्रेडिट हुन्छ भन्ने कुरा हामीले अघिल्लो भिडियोमा गरेका थियौँ। तर अब सबै कन्डिसनमा यो क्वेसनमा यदि कसलाई बेचियो र कोसँगबाट किनियो भन्ने कुरा दिँदैमै सधैँ क्रेडिट हुने होइन। क्वेसनले यदि क्यास भनेर आफैले नभनेको कन्डिसनमा मात्र क्रेडिट हो। यहाँ त क्वेसनले हामीलाई के भनिदियो, यो ट्रान्जेक्सन चाहिँ रमेशलाई बेचेको भए पनि रमेशले तुरुन्तै पैसा तिरेछ है भन्ने कुरा क्वेसनले भनेको छ। यसरी क्वेसनले भन्यो भने हामीले चाहिँ के गर्नुपर्छ त भन्दा यसलाई क्यास ट्रान्जेक्सन भनेर बुझ्नुपर्छ। अब हेरौँ यहाँ के छ भन्दा मेसिनको कुरा छ। मेसिन बेचियो भनेपछि हामीले 25,000 बराबरको के बेच्यौँ, सबभन्दा पहिला मेसिन बेच्यौँ है। र रमेशले तुरुन्तै पैसा तिरेको भएर 25,000 बराबर चाहिँ रमेशबाट हामीले के प्राप्त गरेका छौँ भन्दा क्यास पनि प्राप्त गरेका छौँ। क्यापिटल र ल्याबिलिटिजमा यसको कुनै पनि इम्प्याक्ट परेन। अब यो क्वेसन नम्बर 4 हेरौँ। 4 मा यहाँ ओल्ड मेसिन नै बेचेको हो। Old machine sold to Ramesh, कसलाई बेचियो? रमेशलाई अन क्यास है। यो ओल्ड मेसिन हामीले रमेशलाई बेच्यौँ तर क्यासमा बेच्यौँ भन्ने कुरा गर्यौँ। माइनस 25,000 को मेसिन गयो भने प्लस 25,000 हामीसँग के आयो?
क्यास आयो, दुइटै कुरा एसेट्स हुन्, त्यही भएर यिनीहरूलाई केमा सो गर्ने? एसेट्समा सो गर्ने। अब यो कुरालाई हामी एडजस्ट गरेर फेरि के लेखौँ भन्दा न्यू इक्वेसन भनेर लेखौँ, न्यू इक्वेसन। अब यो कति भयो भन्दा यो 2 लाख भयो, यो पनि 2 लाख भयो भने यो के भयो त? 0। अब अगाडि बढौँ क्वेसन नम्बर 5 मा। क्वेसन नम्बर 5 मा ओल्ड मेसिन सोल्ड, पुरानो मेसिन नै बेचियो फर रुपिज 35,000, कतिको बेचियो? 35,000 को टु हरिश। अब यसमा हामीले पछाडि अन क्यास लगाइएन, के भनियो भन्दाखेरि हरिशलाई बेचियो मात्र क्वेसनले भन्यो, ठिक छ। मतलब यहाँ कोसँग कारोबार भयो भन्ने कुराको इन्फर्मेसन त दियो है, क्यास हो कि क्रेडिट हो भन्ने कुराको इन्फर्मेसन दिएन भने यस्तो अवस्थामा यस्ता ट्रान्जेक्सनहरू जहिले पनि क्रेडिट ट्रान्जेक्सन हुन्छन्। पहिलो कुरा हामीले के बुझ्नु पर्यो भन्दा 35,000 बराबरको मेसिन बेचियो भनेपछि हामीसँगबाट मेसिन गयो कति हजार बराबरको? 35,000 बराबरको। र यो सामान हामीले कसलाई बेचिएको? हरिशलाई। भनेपछि हरिश भनेको हरिशसँग हामीले 35,000 लिन छ। अब यहाँ बुझ्नु पर्यो हामीले सामान किन्दाखेरि हामीले तिर्नुपर्ने हुन्छ, तिर्नुपर्ने जति सबै जहिले पनि ल्याबिलिटिज हुन्छन्, त्यही भएर हामीले तिर्नुपर्ने कुरा सबै ल्याबिलिटिज भए भने लिनुपर्ने कुरा भनेका जहिले पनि के हुन्छन्? एसेट्स हुन्छन्। हरिशलाई हामीले सामान दिएपछि हरिशसँगबाट हामीले पैसा लिन छ भनेर बुझ्नु पर्यो। लिन बाँकी जति सबै एसेट्स, सामान उधारोमा बेचेको कारणले लिनुपर्ने छ भने यहाँ हरिश भनेको हाम्रो लागि को हो त भन्दा डेप्टर्स हो, किनकि योसँग हामीले 35,000 रुपियाँ लिनु छ। लिनुपर्ने भनेपछि हाम्रो लिनुपर्ने बढ्यो, लिनुपर्ने बढ्यो भने एसेट्स बढ्यो, त्यही भएर यसलाई प्लस गर्ने, किनकि डेप्टर्स भनेको हाम्रो के हो त? करेन्ट एसेट्स हो। त्यो कारणले गर्दा माइनस 35,000 को मेसिन गयो, हरिशसँग लिनुपर्ने 35,000ले बढ्यो। यो कुरालाई अलिकति ख्याल गर्नुहोला। अब यहाँ हामीले के भन्यौँ भन्दा ओल्ड मेसिन नै सोल्ड गर्दैछौँ, old machine sold to Harish मात्र लेखौँ। यति लेखिसकेपछि यो क्रेडिट ट्रान्जेक्सन हो। अब यहाँ 35,000 बराबरको मेसिन गयो भने 35,000 बराबर हामीले हरिशसँग लिनुपर्नेछ। यसले क्यापिटल र ल्याबिलिटिजमा कुनै पनि इम्प्याक्ट पार्दैन। यहाँ विद्यार्थीहरू सुरु सुरुमा झुक्किएको पाइन्छ, उधारोमा सामान भन्ने बित्तिकै ल्याबिलिटिज बढ्यो नि सर भन्छन्। यो यस्तो ल्याबिलिटिज बढ्ने चाहिँ होइन। यसमा तपाईहरुले सामान बेच्दाखेरि हामीले लिनुपर्ने रकम बढ्छ, जुन चाहिँ एसेट्स नै हुन्छ, त्यही भएर एसेट्स नै प्लस हुने भयो। यसलाई चाहिँ हामी न्यू इक्वेसन भनौँ। न्यू इक्वेसन कति हुने भयो भन्दा यो फेरि पनि 2 lakhs equal to 2 lakhs plus 0। Okay, अब क्वेसन नम्बर 6 मा जाउँ। क्वेसन नम्बर 6 को कुरा गर्ने हो भने हामीले अर्को क्वेसनको टाइप कस्तो हुन्छ भन्दा जस्तै old machine sold for rupees 40,000 र यहाँ अन क्रेडिट भनेर क्वेसनले भन्यो। अब यो old machine sold for rupees 40,000 मात्र भनेको भए यो ट्रान्जेक्सन क्यास ट्रान्जेक्सन हुन्थ्यो, तर यहाँ मात्र नभनेर पछाडि के जोडिदियो भन्दा अन क्रेडिट भनेर जोड्यो। अन क्रेडिट भन्ने बित्तिकै उधारो हो भन्ने कुरा त बुझियो। भनेपछि यहाँ assets equal to capital plus लायबिलिटिजको कुरा गर्दा अब के हुन्छ भन्दा हामीले 40,000 को मेसिन बेचियो भन्ने बित्तिकै 40,000 को मेसिन त गयो, के गयो? 40,000 को मेसिन हामीसँगबाट आउट भयो हैन। अनि त्यहाँपछि हामीले यो मेसिन चाहिँ उधारोमा बेचेका रहेछौँ, मेसिन 40,000 को गयो है। अर्को कुरा के भन्यो भन्दा उधारोमा बेचेको भन्यो। उधारोमा हामीले सामान बेच्दा जुन व्यक्ति वा संस्थालाई हामीले उधारोमा सामान बिक्री गरिन्छ त्यो संस्था वा व्यक्तिलाई हामीले के भनिन्छ भन्दा डेप्टर्स भनिन्छ। त्यो डेप्टर्स भनेको हाम्रो रिसिएबल अमाउन्ट यति तसँग तपाईसँग लिन छ है भनेर रेकर्ड गरेको हो। यदि व्यक्तिको नाम दिएछ, संस्थाको नाम दिएछ भने हामी त्यो नामलाई डेप्टर्स मान्छौँ भने नाम दिए छैन भने त्यो हाम्रो रिसिएबल हो, डेप्टर्स हो। त्यसलाई चाहिँ हामी के लेख्छौँ, 40,000 हामीले लिनु छ, त्यो कोसँग लिनु छ भन्दा डेटर्ससँग। यसलाई नेपालीमा आसामी भन्छ है। आसामी भनेको जोसँग पैसा लिन बाँकी छ, लिने आशा भएको व्यक्ति भनेको आसामी भयो है। यसको पनि क्यापिटल र ल्याबिलिटिजमा कुनै पनि इम्प्याक्ट रहँदैन। अब 6 नम्बरमा हेर्ने हो भने यहाँ old machine sold on credit minus 40,000 plus 40,000, यो 0 यो 0। अब आउनेलाई हामीले के भनियो फेरि भन्दा यसलाई पनि हामी भनियो न्यू इक्वेसन। अब क्वेसन नम्बर 7 हेरौँ, जसलाई चाहिँ हामी पार्सियलसँग रिलेटेड एउटा क्वेसन बनाऊँ, अलि लामो राम्रो क्वेसन बनाऊँ। Old machine sold for rupees 1 lakh to Mr. Chhetri, 50% amount received by check, 50% amount received by check, 20% amount received by cash and balance was credit. अब यस्तो खालको एउटा क्वेसन आयो। यो क्वेसनलाई बुझौँ, पहिला क्वेसन हेरौँ त। क्वेसनले के भन्यो भन्दा old machine sold for rupees 1 lakh, हामीले पुरानो मेसिन चाहिँ 1 लाखमा बिक्री गरियो टु मिस्टर छेत्री भन्यो है। मिस्टर छेत्रीलाई चाहिँ 1 लाखमा बिक्री गरियो। अब 50% अमाउन्ट रिसिभ्ड बाई चेक, 50% अमाउन्ट चाहिँ हामीले चेकबाट रिसिभ गऱ्यौँ है, 20% अमाउन्ट चाहिँ क्यासबाट रिसिभ गऱ्यौँ भने बाँकी भनेको 50 प्लस 20 इक्वल टु 70, बाँकी भनेको 30% अमाउन्ट रह्यो, जुन चाहिँ हामीले उधारोमा दिएको छौँ, त्यो चाहिँ हाम्रो रिसिभेबल छ। भनेपछि यहाँ हामीले हेरौँ assets equal to capital plus liabilities. सबभन्दा पहिला हामीसँगबाट मेसिन गयो, कतिको गयो भन्दा 1 लाख बराबरको मेसिन हामीसँगबाट गयो है। र 50% अमाउन्ट रिसिभ बाई चेक भनेको छ 1 लाखको 50% भनेको 50,000। यो 50% अमाउन्ट चाहिँ चेकबाट रिसिभ भएको भएर हाम्रो यो चाहिँ ब्याङ्क खातामा पैसा आउने भयो, त्यही भएर ब्याङ्क लेखियो। अनि 20% अमाउन्ट भनेको 1 लाखको 20% भनेको 20,000 नै हुन्छ हैन, यो चाहिँ क्यासबाट रिसिभ भयो। अब बाँकी भनेको 30,000 अथवा 30% अमाउन्ट चाहिँ हामीले लिनु बाँकी छ, कोसँग भन्दा मिस्टर छेत्रीसँग है, मिस्टर छेत्रीसँग लिनु छ। मिस्टर छेत्री भनेको हाम्रो को हुने भयो त भन्दा जोसँग पैसा लिन छ अर्थात् डेप्टर्स हुने भयो है। यसरी हामीले सो गर्नु पर्यो, क्यापिटल र ल्याबिलिटिजमा कुनै पनि इम्प्याक्ट परेन। ल अब यहाँ लेखौँ old machine sold to Mister Chhetri. Okay, अब हेरौँ त हाम्रो न्यू इक्वेसन चाहिँ 2 लाख 2 लाख नै थियो, प्लस यो 0 भयो। अब ओल्ड मेसिन हामीले बेचेको 1 लाखको मेसिन हो भनेपछि 1 लाख रुपियाँको मेसिन गयो, प्लस 50,000 रुपियाँ ब्याङ्कबाट पैसा आयो, 20,000 रुपियाँ क्यास आयो भने 30,000 रुपियाँ लिन बाँकी छ। यो दुईटामा कुनै पनि इम्प्याक्ट परेन। अब यसलाई हामी के गरिदिउँ त भन्दा क्लोज गरिदिउँ र यो हाम्रो लास्ट क्वेसन हो, त्यही भएर यसलाई लेखौँ इन्डिङ इक्वेसन। यसलाई के लेखौँ? इन्डिङ इक्वेसन, जुन चाहिँ कति नै हुन्छ भन्दा 2 lakhs equal to 2 lakhs plus 0। हेरौँ त asset equal to capital plus liabilities बराबर हरेक ठाउँमा भइरहेछ। हरेक न्यू इक्वेसन वा बिगिनिङ इक्वेसनमा तपाईँले यसरी चेक गर्न सक्नुहुन्छ है। हामी चाहिँ अकाउन्टिङ इक्वेसनको सिरिजमा छौँ। आज चाहिँ हामीले अकाउन्टिङ इक्वेसनको फिक्स एसेट्सहरूको सेल्ससँग सम्बन्धित क्वेसनहरू गऱ्यौँ। अबका आउँदा भिडियोमा थप यस्तै क्वेसनहरू थप लिएर आउनेछौँ। तपाईँलाई भिडियो कस्तो लागिरहेको छ आफ्नो राय प्रतिक्रिया दिन नबिर्सिनुहोला। च्यानलमा पहिलो पटक जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त, thank you, नमस्ते।